चितवन जिल्ला मात्र होइन, हरेक यो नेपाललाई विकासबाट मात्र हरेक नेपालीको अनुहारमा हाँसो ल्याउन सकिन्छ भन्ने पार्टीका उपाध्यक्ष आदरणीय दाई विक्रम पाण्डेज्यू, पार्टीका सचिवालय प्रमुख उपाध्यक्ष हेमजङ गुरुङज्यू, पार्टीका प्रवक्ता, हरेक भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने युवा नेता ज्ञानेन्द्र शाहीज्यू, पार्टीका पूर्व उपाध्यक्ष आदरणीय दाई दिल विकास राजभण्डारीज्यू, पार्टीका सहमहामन्त्री युवा महिला नेत्री रिना गुरुङज्यू, सहायक महामन्त्री युवा नेता प्रेम बलायरज्यू, ड्यासमा बस्नुभएका केन्द्रीय सदस्यज्यूहरू, विभिन्न तह र तब्कामा काम गरिरहनुभएका मित्रहरू र यो विशाल आमसभालाई ऊर्जाको रूपमा प्राप्ति गरेर सङ्गठन निर्माण गर्नेका लागि हरेक आफ्ना समस्यालाई थाँती राखेर विभिन्न तह र तब्काबाट आउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका सहयोगदा मित्रहरू, सामाजिक सञ्जाल प्रत्यक्ष प्रसारणबाट हेरिराख्नुभएका आमा बुवा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णमा र पत्रकार मित्रहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट न्यानो राष्ट्रवादी अभिवादन टक्राउँछु। जय राष्ट्रवाद। आज हामी तपाईहरूको माझमा राष्ट्रिय प्रजातन्त्र पार्टी नजिकै आइरहेको स्थानीय निर्वाचनको सङ्घारमा फेरि चितवनमा भेटघाट गर्न आएका छौँ। पूर्ववक्ता वक्ताहरूले धेरै कुराहरू भनेर गइसक्नु भएको छ, तर पनि आज देश कसरी चल्नुपर्छ, कुन किसिमले चल्नु पर्थ्यो, विधिको शासनले देश चलेको छ कि छैन, कसले चलाइरहेको छ यो मुलुक, आज तपाईहरूको माझमा र नेपाली जनताको माझमा प्रश्न जन्मिएको छ। हामी आज निर्वाचनमा आफ्नो मत दिएर मेरो देश कस्तो बनाउने, मेरो समाज कस्तो बनाउने भन्ने निर्णायक मोडमा छौँ। आज देश चल्नका लागि तीनवटा अङ्गले सशक्त भूमिका निर्वाह गर्नुपर्ने हो। विशेष रूपमा कार्यपालिकाले सरकार चलाउने, जसले हरेक जनताको अभिभावक हुनुपर्ने हो, त्यो कार्यपालिका जनताको जनमतबाट होइन मित्रहरू, परमादेशबाट बनेको सरकारले यो देश चलाइरहेको छ। व्यवस्थापिका जसले नेपाली जनताका हरेक अधिकारहरूलाई छलफल गरेर नियम कानुन बनाएर न्यायिक समाज निर्माण गर्नका लागि कानुन बनाउनु पर्ने, विधिको शासन गर्नका लागि कानुन बनाउनु पर्ने, आज व्यवस्थापिका कानुन बनाउने होइन, अलमल भएर बन्धक भएर बसिरहेको छ। नेपाली जनताको करबाट भत्ता खाएर सांसदहरू बसिराख्नु भएको छ। न्यायपालिका भनेको हरेक किसिमको अन्याय, त्यो सरकारले होस् या समाजमा भएको होस् या परिवारभित्र भएको अन्यायका विरुद्धमा न्याय माग्नका लागि जनताहरू न्यायपालिका जान्थे, तर आज त्यो न्यायपालिका, जनतालाई न्याय दिने न्यायपालिका आज आफै न्याय माग्नका लागि हरेक ठाउँमा ढोका ढकढकाइरहेको छ। यस्तो परिस्थिति कसले बनायो? यो परिस्थिति यिनै दलहरूले बनाए, यिनै निकम्मा नेताहरूले बनाए। यो त्यसका विरुद्धमा अब देश विधिको शासनबाट देश चल्नु पर्दछ, भ्रष्टाचार मुक्त भएर देश चल्नु पर्दछ। कार्यकर्ताका लागि होइन, नेपाली जनताका लागि काम गर्ने समाज निर्माण गर्नुपर्दछ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी आज चितवनमा आएको छ। मैले बुझे अनुसार, मैले पढे अनुसार यो चितवन भन्ने भूभागमा विभिन्न ठाउँबाट विभिन्न संस्कार संस्कृति बोकेका विभिन्न भूभागबाट यहाँ बस्ती बसाल्दा राजा महेन्द्रको परिकल्पना छुट्टै थियो। यो चितवनलाई विश्वले हेर्न आउने बहुसंस्कृति भएको, यो चितवनलाई विश्वले हेर्न आउने सम्पदा भएको, यो चितवनलाई विश्वले हेर्न आउने विकास भएको, यो चितवनलाई विश्वले हेर्न आउने एउटा सबल र सम्पन्न चितवन निर्माण गर्ने राजा महेन्द्रको सपना अधुरो भएको छ। यहाँका तमाम युवाहरूलाई, बुद्धिजीवी वर्गहरूलाई, जसले इतिहास पढेको छ, ती बुजुर्गहरू जसले अनुभव प्राप्त गर्नुभएको छ, तपाईहरूसँग निवेदन गर्न चाहन्छु, राजा महेन्द्रले परिकल्पना गरेको मुलुक निर्माण गर्न, राजा महेन्द्रले परिकल्पना गरेको यो चितवन निर्माण गर्न एकचोटि विक्रम पाण्डे जस्तो व्यक्तिको हातमा चितवनलाई दिनुहोस्। यो चितवनको अनुहार बदलेर हरेक यहाँका युवा, गरिब, जनजाति, दलित, हरेक किसिमको वर्गहरूको अनुहारमा हाँसो ल्याउने काम राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दछ। हामी प्रण गर्न चाहन्छौँ, हामीले त्यत्तिकै भनेका छैनौँ। हामी स्वाधीन अर्थतन्त्रको पक्षमा छौँ मित्रहरू। कम्युनिस्टले भनेको जस्तो देखाउँदा स्वाधीन अर्थतन्त्र, तर देश चलाउने दासहरूको मानसिकताबाट यो देश चल्दैन। हामी जे भन्छौँ त्यो गर्छौँ, भन्ने बेला एउटा, गर्ने बेला अर्को गर्दैनौँ। स्वाधीन अर्थतन्त्र भनेको के हो? स्वाधीन अर्थतन्त्र भनेको यो मुलुकको उत्पादनलाई बढाएर यो मुलुकमा निर्यात आयातहरू कम गरेर हाम्रा उत्पादनबाट हामी नै सम्पन्न भएर विदेशमा बेच्न सक्ने अर्थतन्त्र निर्माण गर्ने हो। यत्रो वर्ष तपाईहरूले सरकार चलाइरहँदा किसानलाई कहाँ हेर्नुभयो? तपाईहरू प्रश्न गर्नुहोस्। अब हाम्रो अधिकार प्रयोग गर्ने बेला नेताहरू जनताहरूको घर दैलोमा आइरहेका छन् भोट माग्न। किसानहरूले प्रश्न गर्नुहोस्, मैले बिउ नपाउँदा मेरो श्रम खर्च गरेर मेरो परिवार पाल्छु, मेरो समाज, मेरो परिवारको अर्थतन्त्र बलियो बनाउँछु, स्वाधीन अर्थतन्त्र निर्माण गर्नका लागि टेवा पुर्याउँछु भन्दा मलाई बिउ नदिन सक्ने सरकार, बिउ नदिन सक्ने प्रतिनिधिहरूलाई बहिष्कार गर्छौँ भनेर किसानहरू जाग्नुहोस्, किसानहरू जाग्नुहोस्। तपाईँले खेतमा काम गरिरहँदा, सिँचाइ नपाएर तडपिरहँदा, तपाईँले उत्पादन गर्दा मल नपाएर तडपिरहेका किसानहरू जाग्नुहोस्। तपाईँले आफ्नो परिवारका लागि मात्र होइन किसान मित्रहरूले काम गरेको, यो देशको स्वाधीन अर्थतन्त्र बनाउनलाई सबभन्दा महत्त्वपूर्ण काम भनेको किसानले गर्ने हो। तर आज किसानलाई किसानको आफ्नो खेती गर्न नसक्ने बनाउने बाध्यात्मक किसान पेसाबाट हामीलाई वञ्चित गराउने, त्यहाँबाट पलायन गराउने यी नेता नेतृत्व र पार्टीहरूका विरुद्धमा अब तपाईँहरू जाग्नुहोस् र मत एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोलाई दिनुहोस् भन्न आह्वान गर्न तपाईँहरूको माझमा आएका छौँ। यहाँका युवाहरू, मलाई त तपाईँहरू त धेरै अझै शिक्षित हुनुहुन्छ, म त दूर दराज दैलेखबाट प्रतिनिधित्व गर्छु, कर्णाली क्षेत्रबाट, जहाँका युवाहरू आफ्नो बालबालिका पाल्नका लागि, जहाँका युवाहरू वृद्ध आमा बाउलाई सिटामल खुवाउनका लागि, जहाँका युवाहरू परिवारको भोक र प्यास मेटाउनका लागि केही ऋण पताउने युवाहरू मलेसिया, खाडी, अरब कन्ट्रीमा गइरहेका छन्। केही युवाहरू अझै भारतमा गएका छन्। ती युवाहरू तपाईँहरूको अब आफ्नो अधिकार हामी विदेशमा गएर विदेशलाई बनाउनका लागि आफ्नो पसिना रगतलाई पसिनामा परिणत गर्ने होइन, आफ्नै घर परिवारसँग बसेर नेपालमै रोजगारी प्राप्त गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग अब यहाँका युवाहरू जोडिनुहोस् भन्न तपाईँहरूको माझमा आएका छौँ। हामी चाहन्छौँ, हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी चाहन्छ धर्म, सर्वधर्म सहअस्तित्व, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र। हिन्दू राष्ट्र भन्ने बित्तिकै धर्मबाट शासन चलाउने होइन, तर हामीसँग भएका संस्कार, संस्कृति, सम्पदा बिनाको समाजको परिकल्पना गर्न सक्दैनौँ भन्ने हाम्रो मान्यता छ। हामी यसमा बहस गरौँला। काङ्ग्रेस, एमाले या माओवादीहरू या अन्य दलहरूसँग तपाईँहरूलाई धर्मलाई अफिम भन्नुहुन्छ, तर हामी भन्छौँ धर्म भनेको समाज सभ्यताको मूल स्रोत, जसले समाज चलाउनका लागि आदिकालदेखि संस्कारबाट, कानुन नभएको बेला संस्कारबाट चलाएको समाज, नैतिकवान समाज, अहङ्कारको अन्त्य, घमण्डको अन्त्य र एउटा मर्यादित समाज निर्माण गर्नका लागि धर्म, संस्कृति र सम्पदा बिना देश बन्न सक्दैन भन्ने मान्यताका साथ हामी आएका छौँ। हामी चाहन्छौँ विशेष रूपमा महिला भएका नाताले हाम्रो हिन्दू धर्ममा भनिन्छ, अन्याय परिरहँदा समाजमा धेरै किसिमको व्यथिति हुँदा, अन्याय भइराख्दा देवताहरू पनि देवीको शरणमा गएको हामीले धर्मशास्त्रमा पढेका छौँ। देवीको शरणमा जाने भनेको महिलासँग त्यो क्षमता हुन्छ कि महिलासँग त्यो शक्ति हुन्छ न्याय र अन्याय छुट्याउने, न्यायचित काम गर्न सक्ने त्यो क्षमता नेपालका महिलाहरूसँग छ। देवीको रूपमा हामीलाई पूजा गर्ने व्यवस्था होइन, देवी नवदुर्गा बनाउने, काली बनाउने, न्याय दिन सक्ने ठाउँमा कार्यकारिणी पदमा महिलाहरूलाई राखेर हरेक जनप्रतिनिधिहरू बनाएर न्यायचित समाज निर्माण गर्न सक्ने तागत अरू पार्टीमा छैन। महिला मित्रहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्र छ। त्यो कारणले आम नेपाली महिलाहरूलाई आह्वान गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जोडिनुहोस्। यदि महिलाका अधिकार खोज्ने हो भने, महिलालाई समान नागरिक बनाउने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक तपाईँको अगाडि विकल्प छैन। हामी भन्छौँ शिक्षाबाट वञ्चित भयौँ, हामी भन्छौँ हामीलाई अर्थतन्त्र उत्पादनमा जोडिएन, हाम्रो आर्थिक अवस्था कमजोर भयो हामी भन्छौँ, तर जोडिने बेला भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी ल्याएको छ। हाम्रो धर्मशास्त्रमा सरस्वतीको रूपमा पूजा गर्ने महिला नारीलाई, हाम्रो धर्मशास्त्रमा लक्ष्मीको रूपमा पूजा गर्ने नारीलाई प्रतिबिम्बमा मात्र पूजा गर्ने होइन, अर्थतन्त्र बनाएर अर्थतन्त्रमा सञ्चालन गर्ने नारी निर्माण गरेर त्यहाँ जिम्मा दिएर स्वाधीन अर्थतन्त्र बनाउने र नेपाली महिलाहरूको पनि आर्थिक अवस्था बलियो बनाउने तागत राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मात्र छ। त्यसैले जोडिनुहोस्। त्यसैले आम आमा बुवासँग निवेदन गर्न चाहन्छु, महिलालाई शिक्षा दिएन त्यसैले समाज पछाडि पर्यो भन्ने कहा छोड्नुहोस्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जोडिनुहोस्। सरस्वतीको रूपमा पूजा गरेर मात्र हुँदैन, त्यो प्रतिमामा मात्र पूजा गर्ने होइन। हरेक नेपाली नारीहरूलाई सबल प्राविधिक शिक्षा दिएर, उच्च शिक्षा दिएर सरस्वतीको रूपमा देश र समाजलाई राम्रो बाटोमा लिन सक्ने नारी उत्पादन गर्ने र त्यो नीति निर्माण गर्ने मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग छ। त्यसैले आम आमा बुवा, दिदी आमा बुवाहरूसँग निवेदन गर्न चाहन्छु, यदि तपाईँको छोरीलाई, तपाईँको नातिनीलाई यो देशमा लक्ष्मीको रूपमा, सरस्वतीको रूपमा, नवदुर्गा र कालीको रूपमा देख्न चाहनुहुन्छ भने एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थानीय सरकारदेखि प्रदेश र सङ्घको सरकारमा सरकार चलाउने अधिकार दिनुहोस्। हामी बोल्ने होइन। हामीलाई 30 वर्ष चाहिँदैन, 20, 15, 10 वर्ष चाहिँदैन, एक टर्म 5 वर्ष दिनुहोस्। त्यो 5 वर्षमा हामी गरेर देखाइदिन्छौँ कस्तो समाज बनाउनु पर्दो रहेछ, कस्तो सरकार चलाउनु पर्दो रहेछ भन्ने कुरा हामी गरेर देखाउँछौँ भन्ने पनि निवेदन गर्न चाहन्छु। हामी चाहन्छौँ यो देश गरिबी होइन, हामी वीर पुर्खाका सन्तति हौँ, लाचार पुर्खाका नेपाली होइनौँ। हामी स्वाधीन कहिले पनि पराधीन आफूलाई हाम्रा पुर्खाले हुन दिएनन्। नाला पानीको लडाइँ लड्दा पनि नानी साना एक महिने नानीहरूलाई काखमा राखेर त्यो युद्ध लड्दा पानी नखाएर यो देशलाई स्वतन्त्र र स्वाधीन बनाएका पुर्खाहरूका वीर नेपाली सन्तति हौँ। तर आज हामीलाई के बनाइएको छ थाहा छ? लाचार नेपाली, निकम्मा नेपाली, भिख माग्ने भिखारी नेपाली बनाइएको छ। यसका विरुद्धमा चितवनका हरेक युवाहरू जाग्नुहोस्, महिलाहरू जाग्नुहोस्, बुद्धिजीवीहरू जाग्नुहोस्। हामीलाई एमसिसी जस्तो परियोजना देखाएर भिख मागेर देश चलाउनु पर्छ होइन भने देश विकास हुन्न भन्ने मान्यताका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको माझमा आएको छ। हामी स्वाधीन अर्थतन्त्र चाहन्छौँ। हामी स्वाधीन अर्थतन्त्रबाट हामीसँगै भएका देशमा भएका प्राकृतिक स्रोत र साधनलाई प्रयोग गरेर व्यवस्थापन गरेर हामीसँग भएका हरेक जात जातिका सिपलाई प्रवर्धन गरेर उत्पादनमा जोडेर हरेक नेपालीलाई बलियो अर्थतन्त्र, आर्थिक रूपमा बलियो भएका नेपाली बनाएर देशलाई, समाजलाई बलियो अर्थतन्त्र भएको, स्वाधीन अर्थतन्त्र भएको मुलुक बनाउने तागत अरू दलमा छैन। भिख माग्ने भिखारी कहिले पनि धनी हुन सक्दैन। त्यसैले तपाईहरुसँग तागत छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मात्र छ। त्यसैले तपाईहरु राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जोडिनुहोस् भन्ने निवेदन गर्दै अझै हाम्रा सशक्त प्रमुख अतिथिको हामीले भाषण सुन्नुपर्नेछ, यहाँका विकासप्रेमी नेताको भाषण प्रतिबद्धता सुन्नुपर्नेछ। त्यसैले आम यहाँका चितवनका युवाहरूसँग एउटा अपेक्षा मैले गरेको छु। तपाईँ कुनै पनि पार्टीसँग बाँधिएर त्यो पार्टीको घरमा बाँधिएका जनावर नबन्नुहोस्। स्वतन्त्र नागरिक, स्वाधीन नागरिक, आफ्नो आफ्नो परिवारको, समाजको, देशको एउटा भविष्य निर्माण गर्ने नागरिक आजका दिनदेखि आफूलाई परिवर्तन गरेर एक महिना श्रमदान दिएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर चितवनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमय बनाएर नागरिक अधिकार स्थापना गर्नका लागि तपाईहरू वीर नेपाली बन्नुहुनेछ भन्दै तपाईहरूको माझबाट बिदा हुने अनुमति माग्दछु। जय राष्ट्र, जय जनता, नमस्कार, धन्यवाद।